काठमाडौँ केरुङ रेलमार्ग यसरी गुड्नेछन् रेलहरू। काठमाडौँ केरुङ रेलमार्गको काम अगाडि बढेसँगै विश्वमा नेपाल र चीनको यति ठूलो प्रशंसा, यति ठूला पहाडहरू छेडेर यसरी बनाइँदैछ सुरुङ मार्गहरू। दिनरात नभनी चिनिया कामदारले यसरी काम गर्दै नेपालमा रेल ल्याउने विषयमा चीन यति धेरै सकारात्मक, जुनसुकै हालतमा नेपालमा रेल लगेर छाड्ने चिनिया विज्ञ टोलीको यस्तो प्रतिबद्धता आजैबाट कार्यान्वयन हुने गरी काम अगाडि बढाइँदै।
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पल्को ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शक, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। तपाईँले खोजेको र चाहेको भिडियो तपाईँमा आज प्रस्तुत गर्न पाउँदा आज अत्यन्तै खुसी छु। हाम्रो मेहनतका लागि एक लाइक गर्न नबिर्सिनुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल आफैले पनि चिनिया लगानीमा केही हिस्सा बेहोर्ने निर्णय गरेसँगै काठमाडौँ केरुङ रेलमार्गको कामले चीनबाट नै कामको थालनी पाइसकेको छ। चिनिया स्रोतका अनुसार चीनबाट नेपालमा रेल ल्याउने काम अगाडि बढिसकेको छ, चिनिया सञ्चार माध्यमहरूले बताएका छन्। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत रेल जस्ता ठूला पूर्वाधार अघि बढ्ने चीनका लागि पूर्व नेपाली राजदूत महेश मास्केले समेत बताइसकेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा सन् 2017मा नै हस्ताक्षर गरेको उक्त महत्वाकांक्षी परियोजनामा ठोस प्रगति हुने सम्भावना मास्केले औँलाएका हुन्। उनले भने, चीनबाटै काम सुरु भएको छ, चीनले कामले पूर्णता पाउनेमा आफू विश्वस्त छु भनेका छन्। कतिपयले परियोजना छनौटका लागि लगानी र नेपाल अस्पष्ट रहेकाले बीआरआईमा हस्ताक्षर गरे पनि नेपालले खासै फाइदा लिन नसकिरहेको तर्क व्यक्त गरिरहेका छन्। चीनबाट ऋण लिएर कतिपय ठूला परियोजना अघि बढाइएका देशहरू ऋणको पासोमा परेको भन्दै विज्ञहरूले सावधानीपूर्वक कदम चाल्न नेपाललाई सुझाव समेत दिएका छन्। बीबीसीसँग कुरा गर्दै पूर्व राजदूत मास्केले राजनीतिक अस्थिरता सहितको कारणले विभागमा ठूला पूर्वाधारमा चिनिया लगानी भित्र्याउन गाह्रो भएकाले अहिले नेपाललाई दुई तिहाई समर्थन रहेको सरकारले ठूलो मौका रहेको पनि बताएका छन्। काठमाडौँ केरुङ रेलमार्गको संवैध अध्ययन सकेसँगै चीनबाट नै काम सुरु गरिएको हो। चिनिया प्राविधिक टोलीले चीनबाट काम धमाधम भइरहेको बताएको छ। काठमाडौँ केरुङ रेलमार्गको कामले छिटै पूर्णता पाउने पनि नेपाल सरकार विश्वस्त रहेको बताइएको छ। काठमाडौँ हुँदै केरुङ र केरुङ हुँदै काठमाडौँ रेल आवतजावत गर्न थाल्ने भएपछि अहिले नेपाली जनमानसमा छुट्टै खालको खुसी छाएको छ। विदेशी कुनै पनि वस्तु आयात गर्दा कर तथा मूल्य वृद्धि भइरहेकै बेला काठमाडौँ केरुङ रेलमार्गले नेपालमा मूल्य वृद्धिको दरलाई घटाउने पनि बताइएको छ। चीनको सामानलाई कम मूल्यमा नेपाल भित्र्याउन सके नेपाली जनमानसमा विकासको गति तीव्रताका साथ अगाडि बढ्ने समेत बताएको हो। नेपाल सरकारले यस विषयमा भने ठोस रूपमा कदम चाल्न सकेको छैन। उनले भने, हामीले चीनसँग बीआरआई होस् या अन्य परियोजना होस् सबै कुरा अनुदान मार्फत नै हुनुपर्छ भनेर कुरा गरिरहेका छौँ। त्यसप्रति उनीहरूले धेरै चासो नदिन सक्ने सम्भावना छ। चीनसँग त्यसो भन्नु भनेको अन्तर्गत परियोजना नै अघि नबढ्नु नै हो भन्ने बुझिन्छ। उनले थपे, चीनले म त्यहाँ राजदूत हुँदा पनि बारम्बार के भन्ने गरेको थियो, उनीहरूले संयुक्त लगानीका परियोजनाहरू नेपालमा पनि अघि बढाउन चाहन्छन्। नेपालीका लागि लगानीको यत्रो क्षमता छैन भने पनि चीनसँग एकदमै कम ब्याजमा ऋण लिएर पनि नेपालले गर्न सक्छ नि भन्ने गरेका छन्। त्यो नै उपयुक्त बाटो हो जस्तो मलाई लाग्छ, उनले भने। यदि कामले पूर्णता पाउन र तीव्रता पाउने हो भने यस्तो कामलाई निरन्तरता दिनु पनि अगाडि बढ्नुपर्ने पनि बताएका हुन्। पूर्व राजदूत मास्केले बीबीसीसँग फणिन्द्र दाहालले गरेको कुराकानीमा भनेका छन्, राष्ट्रपति सी जिनपिङको केही वर्ष अगाडिको नेपाल भ्रमणको महत्त्वले नेपाललाई अझै अगाडि बढाएको छ। सी जिनपिङको नेपाल आउनु एउटा ऐतिहासिक महत्त्वको कुरा हो। झन्डै 23 वर्षपछि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको थियो। त्यो भ्रमणले नेपालमा ठूलो मात्रामा लगानी भित्रिएको थियो। काठमाडौँ केरुङ रेलमार्गको कामलाई पनि तीव्रता दिने विषयमा छलफल भएको थियो। यस्तै ठूला परियोजनाहरू नेपालमा ल्याउन सके र नेपाली जनतालाई काठमाडौँकै काम गरिरहेको बताएका छन्। उनले भने, हामीले काम गरिरहेका छौँ, जसरी हुन्छ नेपालको विकासमा हामीले टेवा पुर्याउनुपर्छ भन्ने योजना बोकेका छौँ। पछिल्लो समय चीन र नेपाल अत्यन्त घनिष्ठ मित्र बनिरहेका छन्। छिमेकी राष्ट्र भारतले नाकाबन्दी लगाउँदा होस् या अन्य सीमा मिचिरहेको विषयमा होस्, चीनले नेपाललाई दरिलो साथ दिँदै आएको छ। चीनले भन्छ, नेपाललाई कुनै पनि समस्या पर्छ भने हामी त्यो अवस्थासँग गुज्रिन तयार छौँ जसले नेपाललाई पूर्ण रूपमा सहज बाटोतर्फ लैजाओस्। यस्तै एउटा असल छिमेकीले गर्नुपर्ने व्यवहार गरिरहेको चीनलाई नेपाल सरकारले पनि साथ दिँदै लिम्पियाधुरा क्षेत्रको विषयलाई लिएर भने झन् दिन प्रतिदिन भारतमाथि धावने बोल्दै गरेका छन् नेपाली जनताहरू। नेपाली जनताहरूले भन्ने गरेका छन्, भारतभन्दा चीन कयौँ गुणा राम्रो र असल छिमेकी हो। नेपालका लागि दुवै देश अति नै महत्त्वपूर्ण देश मान्नुपर्छ, किनभने भारतबाट हामीले जस्तोसुकै भए पनि अत्यन्त महत्त्वपूर्ण चिजहरू आयात गरिरहेका हुन्छौँ। हामीले निर्यात गर्ने ठाउँ पनि भारत नै मानिन्छ। अहिले चीनको बजारमा नेपाली सामानहरू पुग्न थाले पनि त्यति धेरै मात्रामा नेपाली सामान पुगिसकेका छैनन्। तर चीनले पनि नेपालको सामान किन्न र अन्य देशहरूसँग बिक्री वितरण गर्नमा सहमति जनाएको छ। पछिल्लो समय रेल मार्गको कामले पूर्णता पाउन थालेपछि अहिले विश्व बजारमा नेपाल र चीनको सम्बन्धबारे चर्चा भइरहेको छ। नेपाल र चीन बीचको सम्पूर्ण सम्बन्धलाई विश्वले नजिकबाट निहालेको समेत बताएको छ। पछिल्लो समय सैन्य गतिविधिलाई देखि लिएर नेपाली सेना र चिनिया सेनाको संयुक्त सैन्य अभ्यास र काठमाडौँ केरुङ रेलमार्गको कामदेखि लिएर सबै कुराहरूलाई नजिकबाट निहालेको बताएको छ। तपाईहरूलाई के लाग्छ, काठमाडौँ केरुङ रेलमार्गको कामले पूर्णता पाउला अथवा काम बीच बाटोमै रोकिएला? तपाईँको प्रतिक्रिया पनि दिँदै गर्नुहोला। यदि काठमाडौँ हुँदै केरुङ रेलमार्ग गयो भने अथवा रेल चल्न थाल्यो भने नेपालको विकासको गति कहाँ पुग्ला? मैले त आकलन समेत गर्न सकेको छैन। यदि बेल्ट एन्ड रोड परियोजना चीनसँग गरिएका सम्पूर्ण सम्झौताहरू त्यो सम्झौताहरूले पूर्णता पाउने अथवा नेपाली जनताले आफ्नो बल र बुद्धिबाट प्रयोग गरेर देशको विकासमा लाग्ने हो र नेपाली मन मस्तिष्कमा नभई नेपाली जनताका लागि नेताले काम गर्ने हो भने देशको विकास हुन धेरै टाढा भने मैले देखिरहेको छैन। नेपाल एउटा आफैमा पनि सुनको टुक्रा हो। यो टुक्रालाई जलप लगाइरहनु पर्दैन, किनभने यो आफै चम्किरहेको छ। कुनै पनि देशभन्दा कम छैन। आज नेपालभन्दा पछि आएका देशहरूले धेरै प्रगति गरिसके। मानिलिउँ हिजो नपाएको बाँकी पल शुभ रहोस्। नमस्कार।